आफ्नो आश्रम धर्म मर्यादामा रहेर धर्मानुष्ठानको पालन गर्नेवाला मान्छे धेरै कम छन्। आवारागर्दी, ढोगी, पाखण्डी, निगुरा, मनमुखी, यी सब उल्टे पल्टे चन्दन घस्ने, जगटा बनाउने, हुम धुम फुम फम रट्ने, कोही भूत भगाउने, कोही निको पार्ने, कोही चटक देखाउने, कोही मटक देखाउने, कोही आडम्बरी, कोही भेषम्बरी, यत्तिकै सललल हिँडेका छन्। ती हिन्दू पनि होइनन्, म यही सामने भनिरहेको छु। ती साधु महात्मा जोगी तपाईँहरूको दृष्टिमा त फेटा सेटा बानिरहेछ, यस्तो हात गर्दा फुललाई र खरानीलाई अलैँची बनाइदिन्छ। तेरो घरमा छोराछोरी यति रहेछन्, तँलाई यो कष्ट रहेछ पनि भनिदिन्छ, किनकि वो म्याक्सिमरिजम जान्दछन्, यी जादु जान्दछन्। यिनीहरू हातको सफाई माहिरताले गर्छन्। अनि झुठै स्यालको सिङ, बाघको सिङ, गिद्धको सिङ, बागम्बर, कस्तुरी, एकमुखी रुद्राक्ष, अनि दाइना शङ्ख, नजाने ये सब तन्त्र मन्त्रमा काम आउने नक्कली सामान, फोहोरी सामान यति झोलाभरि लिएर हिँडेका हुन्छन्। मालाहरू झ्याम झ्याम हुन्छ, एकैछिनमा मक्ख पारिहाल्छन्, 2-5 हजार लुटिहाल्छन्। वहीँनिर साधु मानेर ढोगिहाल्छन्, घरभित्र बोलाइ पनि हाल्छन्। तर ती बाबा हुनु त दूर, हिन्दू पनि होइनन्। तर समाज यति अनभिज्ञ छ कि आश्रम धर्म अनुसार आचरण गर्ने व्यक्ति हो या होइन भन्ने पनि छुट्याउनै गाह्रो भयो, छुट्याउन जान्दैनन्। किनकि कोही हाम्रो यहाँ लाइसेन्स दिने काउन्सिल छैन। यो गृहस्थ हो, यो विरक्त हो, यो ब्रह्मचारी हो, यो वानप्रस्थी हो, यो चाहिँ अमुक पन्थबाट आधिकारिक व्यक्ति हो, शिक्षित भइसकेको छ र यो संस्थाले जिम्मा लिनुपर्छ भनेर सर्टिफिकेट जारी गर्नुपर्ने हो। आजको स्थिति हेर्दा अखडाहरूले त विधिवत साधुहरूको पहिचानको जिम्मेवारी लिन्छ, तर हाम्रो यहाँ नेपालमा त्यस्तो केही पनि छैन। जसलाई जता जे भेषभूष बनायो, अलिकति हल्लियो, काम उफ्रियो, देउता पसिहाल्यो, ऊ सिद्ध भइगयो। न तन्त्रको ज्ञान छ, न मन्त्रको ज्ञान छ, न शास्त्रको ज्ञान छ, न आचरण छ, न त्याग छ, न तप छ। एक खाले मतवाले भूत प्रेत पिशाचवत आचरण गरेर हिँड्ने सब बाबा भन्छन् र समाजका सबै मान्छेहरू फुलको गुच्छा दिएर चरणमा ढोगेर हुनाहार गर्छन्। चिन्नु परेन, जान्नु परेन यो ढोग्ने योग्य हो कि होइन। नमन गर्नु यो राम्रो शिष्टता हो, तर शीश कहाँ झुक्नुपर्छ यो जानिएन भने त बडो बर्बाद हुन्छ। दान दिन जान्नु पर्यो, नमन गर्न जान्नु पर्यो। यो दुइटै कुरा जानिएन भने त्यो व्यक्ति पापको भागी हुन्छ। योग्य पात्र दान गर्न जानेन भने त्यो दरिद्र हुन्छ, रोगी हुन्छ। जो सम्मान नमन गर्ने योग्यलाई नगर्ने अयोग्यलाई गर्छ भने श्रीहीन हुन्छ।